ठूला सहरमा फोहोर व्यवस्थापन चुनौतीपूर्ण छ। खोलाको बगर जंगलमा फोहोर व्यवस्थापन गर्दा पर्यावरणमै समस्या उत्पन्न भइरहेको छ। धरान उपमहानगरपालिकामा फोहोर व्यवस्थापन गर्दै फोहोरबाट ऊर्जा उत्पादन गर्न भौतिक संरचना निर्माण भइरहेको छ। विभिन्न प्रकारका 6वटा प्लान्ट बनाइनेछ। प्रशोधन केन्द्रको फोहोरबाट दैनिक 50 मेट्रिक टन ऊर्जा निकाल्ने योजना छ।
टोटल क्यापासिटी चाहिँ नगरपालिकाको जम्मा 50 टन बराबरको चाहिँ अर्ग्यानिक वेस्टलाई चाहिँ ग्यासमा कन्भर्ट गर्न सकिने भन्ने कुरा छ। र डेलीको अहिलेको डाटा अनुसार 1200 केजीसम्म ग्यास उत्पादन प्लस 400 केजीसम्म मल उत्पादन गर्न सकिने भन्ने कुरा छ।
धरान उपमहानगरपालिकाले फोहोर मैला व्यवस्थापन गर्न र त्यसबाट ऊर्जा उत्पादन गर्न गत वर्ष भेन्चर वेस्ट टु इनर्जी प्रालीसँग सम्झौता गरेको थियो। करिब 1.5 महिनामा निर्माण सम्पन्न गरी फोहोरबाट ग्यास र मल उत्पादन गर्ने लक्ष्य लिइएको छ। दात्री निकायसँगको सहयोगमा धरान वडा नम्बर 6 स्थित पानबारीमा पाइपलाइनबाटै ग्यास वितरण योजना बनाइएको छ।
हामी धरानको 6 नम्बर वार्डलाई हामी पहिलो चरणमा जुन 2000 घर धुरीमा हामी यो ग्यासबाट घर घरमा पाइप विस्तार गर्नको लागि हामीले अहिले चाहिँ वैकल्पिक ऊर्जासँग पनि सहकार्य गरिरहेका छौँ।
20 करोड रुपैयाँको लगानीमा प्रशोधन केन्द्र निर्माण भइरहेको छ। व्यावसायिक रूपमा ग्यास उत्पादन थालिएपछि कम्पनीले 1% आम्दानी उपमहानगरपालिकालाई बुझाउने सम्झौता भएको छ।
वरिपरिका गाउँपालिका र यो वातावरण सम्बन्धीका मानिसहरू आउने धेरै भएकोले गर्दा त्यो हेर्न आइरहँदा हाम्रो अन्य भौगोलिक क्षेत्रहरू पनि, कृषिहरू अन्य क्षेत्रहरू पनि हेर्न आउने हुँदा आन्तरिक पर्यटनहरूदेखि लिएर बाह्य पर्यटनहरू पनि बढेर फाइदा भइरहेछ।
धरान उपमहानगरपालिका क्षेत्रभित्र दैनिक निस्कने 35 टनभन्दा बढी फोहोरलाई व्यवस्थापन गर्न जटिल समस्या बन्दै गएको फोहोरलाई मोहरमा परिणत गर्दै धरानको आयस्रोतमा वृद्धि हुने अपेक्षा गरिएको छ। सुनसरीबाट दिनेश गजमेरको रिपोर्ट।